भगवान बुद्धको अमूल्य शिक्षा, साँचो सुख कहाँ छ? के धन, शक्ति र प्रसिद्धिले मानिसलाई साँच्चै खुसी बनाउँछ? यदि हो भने किन धेरै धनी र शक्तिशाली मानिसहरू पनि दुखी देखिन्छन्? बुद्धको यो कथा सुन्नुहोस्, जसले तपाईलाई साँचो सुखको रहस्य बताउनेछ। यदि तपाईले यस्ता प्रेरणादायी कथाहरू मनपर्छ भने कृपया The Steps of Hope YouTube च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस्। तपाईको समर्थनले हामीलाई अझ प्रेरणादायी सामग्री ल्याउने मद्दत गर्नेछ। अब कथा सुरु गरौँ। साँचो सुख कहाँ छ? एक दिन भगवान बुद्ध आफ्नो शिष्य मण्डलीसँग हिँड्दै थिए। त्यही बेला एकजना मानिस उहाँ कहाँ आयो। उसले बुद्धलाई सोध्यो, हे भगवान, म मेरो जीवनमा धेरै कुरा पाउँछु, धन कमाउँछु, घर बनाउँछु, परिवारका लागि धेरै गर्छु, तर पनि मलाई शान्ति र साँचो सुख भेट्दैन। के कारणले मानिसलाई जीवनभर सुख खोज्छ तर कहिले सन्तुष्ट हुँदैन? बुद्ध केही बेर मौन बसे अनि मुस्कुराउँदै उनले त्यो मानिसलाई एउटा सानो यात्रा गर्न प्रस्ताव गरे। धनी व्यापारीको यो कथा। बुद्धले एक दिन आफ्ना शिष्यहरूलाई एउटा ठूलो सहरमा लगे। त्यहाँ एकजना धनी व्यापारी बस्थ्यो, जससँग अथाह सम्पत्ति थियो। ऊ महलमा बस्थ्यो, हजारौं नोकरहरू थिए। ऊ जहाँ जान्थ्यो त्यहाँ उसको सम्मान गरिन्थ्यो। बुद्ध र उनका शिष्यहरू व्यापारी कहाँ पुगे। बुद्धले उसलाई सोधे, तिमी खुसी छौ? तिमी सुखी छौ? व्यापारीले गहिरो सास फेर्यो र भन्यो, मसँग सबै थोक छ, तर मन सधैँ केही न केही कुरामा असन्तुष्ट रहन्छ। अझ बढी कमाउन मन लाग्छ, अझ बढी प्रसिद्धि चाहिन्छ, सुख पाइरहेको छु जस्तो लाग्छ, तर त्यसको अन्त्य कहिले हुँदैन। त्यसपछि बुद्धले एक गरिब किसान भेटे, जसको नाम रमेश थियो। ऊ खेतमा काम गर्थ्यो, उसको सानो घर थियो, परिवारसँग मिलेर बस्थ्यो। बुद्धले सोधे, रमेश, तिमी सुखी छौ? रमेश मुस्कुरायो र भन्यो, हो भगवान, मेरो जीवनमा धेरै धन छैन, तर मलाई जति चाहिन्छ त्यो छ। परिवार माया गर्छ, मनमा कुनै लोभ छैन, यसैले म शान्त छु। साँचो सुख लोभबाट मुक्त हुनु हो। त्यसपछि बुद्धले आफ्ना शिष्यहरूतर्फ फर्किएर भने, धनले सुख दिन्छ, तर असन्तोषले मानिसलाई सधैँ अशान्त बनाउँछ, जसलाई थोरैमा खुसी हुन आउँछ। जसले लोभलाई त्याग्छ, उनै साँचो सुखी हुन्छ। व्यापारीले यी शब्दहरू सुनेर गहिरो चिन्तन गर्यो। उसले बुझे, धनको पछि लागेर जीवनभर सुख खोजे पनि यदि मन असन्तुष्ट छ भने त्यो सुख कहिल्यै पुग्दैन। त्यस दिनदेखि उसले आफ्नो जीवनशैली परिवर्तन गर्यो। ऊ अरूसँग बाँड्न थाल्यो, सानो कुरामा खुसी हुन सिक्यो र वास्तविक सुख अनुभव गर्न थाल्यो। यो कथाबाट हामी के पाठ सिक्न सक्छौँ भने साँचो सुख कुनै बाहिरी चिजमा होइन, हाम्रो मनभित्र नै लुकेको हुन्छ। जब हामी असन्तोष, लोभ र ईर्ष्या मुक्त हुन्छौँ, तब मात्र हामीलाई वास्तविक शान्ति प्राप्त हुन्छ। तपाईँ आफ्नो जीवनमा साँचो सुख खोज्दै हुनुहुन्छ? यदि हो भने आफूलाई सोध्नुहोस्, के तपाईँले आफ्नो मनलाई सन्तुष्ट हुन सिकाउनु भएको छ?